सबैलाई welcome छ है एनएबी प्रोमा। आज म एकदमै important topic, what is indicator and how is suitable indicator selected for a particular titration भन्ने टपिक लिएर म सबैसँग आइसकेको छु। It is many time asked questions। अब यसलाई चाहिँ यो पहिला यो हेऱ्यो भने बुझिँदैन, होइन? म यसलाई चाहिँ सबैभन्दा सजिलो तरिकाले बुझाउने प्रयास गर्छु। प्लिज किप वाच, अन्तिमसम्म भिडियो हेरिदिनु होला। जस्तै यहाँनिर के छ भने पहिला इन्डिकेटर भनेको बुझौँ। हामीले टाइट्रेसन गरेका छौँ भोलुमेट्रिक एनालाइसिसमा। त्यसमा हामीले एउटा यो कोनिकल फ्लास्क लिएको छ, यहाँ माथि ब्युरेट छ। ब्युरेटमा के हुन्छ? नोन सोलुसन हुन्छ, त्यसलाई के भन्छौँ? टाइट्रेन्ट हो। अब यसमा के हुन्छ? अननोन सोलुसन हुन्छ, यसलाई टाइट्रेन्ट भनिन्छ। यति कुरा थाहा छ। अब यहाँनिर हामी के गर्छौँ? यो दुईवटा टाइपका विभिन्न किसिमका केमिकलहरू हामी हाल्छौँ, जसले चाहिँ यो कम्पाउन्ड चाहिँ केमिकल रियाक्सन छ जुन, त्यो चाहिँ सकियो है भनेर इन्डिकेट गरिदिन्छ, होइन? By change its color is known as indicator। के रहेछ त? इन्डिकेटर भनेको चाहिँ केमिकल सबस्ट्यान्स हो which is used to indicate the reaction is complete by changing its color is known as indicator। Indicator are mainly two types in our grade 12। एउटा मिथाइल अरेन्ज छ। अब यसको यो मैले लेखेको पिएच स्केल, ल, एकदमै सजिलो तरिकाले लेखेको छु। कति रहेछ यो याद गर्नुपर्छ, 3.2देखि 4.4सम्म हुन्छ। अर्को छ फेनोल्फेथालिन, पिएच स्केल हेर्ने हो भने 8देखि 10सम्म हुन्छ। अब यहाँ बुझौँ पहिला एकदम इजी ल्याङ्ग्वेजमा, ल, अनि कसरी लेख्ने भन्ने कुरा म भनिहाल्छु। यो पिएच स्केल हो। पिएच स्केलमा यहाँनिर 7 भनेको के छ? सबैलाई थाहा छ, न्युट्रल हो, होइन? जति यता गयो, यता जाँदै गयो भने बेसिक क्यारेक्टर बढ्दै जान्छ हो। अब यता जाने हो भने के हुन्छ? एसिडिक क्यारेक्टर बढ्दै जान्छ हो। अब यसमा हामी हेरौँ, अब यो चाहिँ के रहेछ त? 7 भनेको चाहिँ यो न्युट्रल हो। पहिला कुरा बुझौँ है। अब हामीलाई यति कुरा थाहा छ, यता भनेको जति यसमा हेरौँ त, यो 8लाई मानौँ विक बेस हो, के अरे? विक बेस हो। अब 11 यो पोइन्ट छ अरे, 11 जति यता बढ्दै गयो यसलाई स्ट्रङ बेस मानिदिने। पहिला मान्ने कुरा बुझ है पहिला। अब यतापट्टिको कुरा छ, यो भनेको चाहिँ 6 हो। यो 6 भनेको के हो? विक एसिड हो। के अरे? विक एसिड हो। अब फेरि अब अझै यता जाऊ, तिमी 3मा जाने हो भने के पाउँछौ? स्ट्रङ एसिड पाउँछौ। के पाउँछौ अरे? स्ट्रङ एसिड पाउँछौ। सोच, अब तिमीसँग चाहिँ तिमी टाइट्रेसन गराउँदैछौ स्ट्रङ एसिड भर्सेस स्ट्रङ बेसको हो। अब पहिला कुरा बुझ है, तिमी सुरुमा कर्भ बुझ। कर्भ बुझिसके पछाडि एकदम इजी हुन्छ। मान यहाँ मैले एउटा कर्भ क्रिएट गरेँ हो, यो पार्टमा पिएच छ। अब यहाँबाट लेख्दै जाउँ, टुई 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 लेख्दै जाउँ हो। यहाँसम्म चाहिँ 1 2 3 4 5 6, होइन, 7 8 9 10 11सम्म बनाएँ हो। यता चाहिँ भोल्युम अफ अल्काली लेख हो, अल्काली लेख। अब तिमीले कुरा बुझ, के बुझ भने यहाँ इम्पोर्टेन्ट कुरा बुझ्ने कुरा चाहिँ के छ भन्दाखेरि अचम्मको कुरा छ के। जस्तै अब स्ट्रङ एसिडको भ्यालु कति हुन्छ? अघि यहाँ हेर त, स्ट्रङ एसिड भनेको कहाँ हुन्छ? 3मा हुन्छ, होइन? अब 3मा चाहिँ यहाँनिर यो पोइन्टमा दाग लगाऊ तिमी एउटा टी ट्याक्क। अब फेरि के गर थाहा छ तिमीलाई? अब अर्को हाम्रो त स्ट्रङ बेस छ नि त, स्ट्रङ बेस कहाँ छ? 11मा छ। यसलाई याद गर, तिमीहरू याद गर है। अब यहाँ हेर त, अब तिमी यो चाहिँ यो एउटा कर्भ भयो, तिमी डाइरेक्ट यसलाई र यसलाई जोडिदेऊ, दायाँ बायाँ केही नगर हो। यसरी जोड्यौ। अब यसलाई ट्विक्क चुलेसी घुमे जस्तो घुमाइदेऊ, हेर है, यहाँ यसरी घुमाइदेऊ। यो घुमाइसके पछाडि यो कर्भ चाहिँ के भयो त? यो कर्भ हाम्रो रेडी भयो। अब तिमी विचार गर त, यो 3 टु 11सम्ममा हेर त के के पर्न सक्छ यसमा? जस्तै इन्डिकेटर के के पर्न सक्छ? एउटा हेर त, हाम्रो भ्यालु के छ? मिथाइल अरेन्जको 3.2देखि 4.4सम्म छ भनेपछि यो पनि पर्न सक्यो। अब हेर त, फेनोल्फेथालिनमा यो पनि पर्न सक्यो नि त। हो, यसरी हामी यो पर्न सक्छ। अब यसलाई चाहिँ ल्याङ्ग्वेजमा लेख्ने ल। ल, अब हेर है, म एकदमै इजी ल्याङ्ग्वेजमा बनाएको छु मैले, तिमीहरूलाई नै सहज होस् भनेर। ल, indicator is a chemical substances that changes color so the presence of acid, base or other chemical substances। अथवा तिमीले अर्को डिफ्रेन्ट ल्याङ्ग्वेजमा पनि भन्दा भयो, indicator is a chemical substance which is used to indicate the reaction is complete भन्दा भइहाल्यो है। अब यहाँ हेर, method for the selection of indicator, titration of strong acid and strong बेसमा हामी टाइट्रेसन गर्दाखेरि के हुन्छ?
पहिला सुन, in the titration of strong acid HCl छ अरे मान र एन्ड स्ट्रङ बेस छ तिमीसँग, a steep curve is rises. हेर है, अब अघि तिमीलाई के भनेको थिएँ मैले? यहाँनिर तिनमा, यहाँ थ्रीमा पोइन्ट लगाऊ। अब अर्कोमा केमा लगाऊ तिमी? 11मा लगाऊ हो। अब यसलाई के गर, स्ट्रेट यहाँनिर ल्याऊ, यहाँ है, के अरे, यसरी स्ट्रेट ल्याऊ अनि यहाँनिर चुलेसी जस्तो घुमाइदेऊ, यहाँनिर चुलेसी जस्तो घुमाइदेऊ भनेको थिएँ नि, हो। यहाँ है, अब यहाँ के छ? स्ट्रङ बेस छ। यहाँ के छ? स्ट्रङ एसिड छ। यति कुरा बुझ है। यो कर्भ सक्यो अब हाम्रो। यहाँ है, अब in the titration, firstly titration of the strong acid and strong base, the steep curve is rises occur at the pH 3 to 11 सम्म बढ्ने भयो। Any indicator of capable changing the color within this range is suitable indicator. यदि योसम्म चाहिँ कुनै पनि कलर चेन्जिङ गर्ने चाहिँ सबस्ट्यान्स छ भने यो चाहिँ सुइटेबल इन्डिकेटर भयो। The color changing pH range, the methyl orange is यति हो, अघि हामीलाई थाहा छ। फेनोल्फथालिनको कति छ? 8 टु 11 छ। ड्यु टु this fact, अब भनिसके पछाडि यतिमा त तिम्रो दुइटै लाग्यो कि लागेन? लाग्यो नि त। त्यस कारण due to this fact both indicator is used. सक्यो एक लाइनमा। अब हेर है, अब तिमी फेरि अर्को गर्दैछौ। अर्को छ हामीसँग titration of strong acid and weak base, होइन? स्ट्रङ एसिड छ अरे तिमीसँग। स्ट्रङ एसिड भनेको अब अघिको दिमाग लगाऊ। अब मैले यसलाई अझै ल्याङ्ग्वेज कम बनाएको छ है। अब तिमीले अगाडिकोमा पनि ल्याङ्ग्वेज कम बनाउँदा भइहाल्यो। स्ट्रङ एसिड भनेको कति छ? यहाँ हेर, ध्यान देऊ, 1, 2, 3 हो। स्ट्रङ एसिड केमा थियो अघि हाम्रो? थ्रीमा थियो। विक बेस केमा थियो? विक बेसलाई कति भनेको थियौँ हामीले? 8 भनेको थियो कि थिएन? हो। हेर है, अब यहाँ र यहाँ जोड तिमी, अरू केही नगर हो। यहाँनिर र यहाँ जोड, यसलाई टुइक्क घुमाऊ, यसलाई पनि टुइक्क घुमाऊ हो। कुरा बुझ है। अब यसलाई स्ट्रङ एसिड भयो, यो भनेको विक बेस भयो हो। इन this titration, अब पढ्न थालिहाल्ने है। HCl and the weak base, the steep rise of curve occurs at pH level 3 to 8सम्म भेट्यो। एन्ड मिथाइल अरेन्ज मात्रै पर्ने भयो नि त। यहाँ हेर त, थ्रीदेखि एटसम्म त के पर्ने भयो त? मिथाइल अरेन्ज पर्ने भयो। So it can be use as the indicator. के चाहिँ युज हुने रहेछ त? स्ट्रङ एसिड र विक बेसमा चाहिँ मिथाइल अरेन्ज इन्डिकेटर युज हुन्छ। अब हेर, titration of strong base and weak एसिडमा अब अहिलेको जस्तै गरिहाल। स्ट्रङ बेस छ, स्ट्रङ बेस कतिमा हुन्थ्यो अघि? 11मा थियो। अब विक एसिड कतिमा थियो अघि हाम्रो? सिक्समा हो। यहाँ हेर है, अब यसलाई ट्याक्क कर्भ जोड, दायाँमा केही नगरेर यसलाई टुइक्क घुमाऊ, यसलाई पनि टुइक्क घुमाऊ। अझै अझै मिलेन है, यसलाई यसरी घुमाऊ हो। अब यसरी घुमाउँदाखेरि के भयो? यो भएको विक एसिड, यो के हो? Strong base. अब यसमा के पर्यो भन्ने कुरा सेम हो, यो माथिको जस्तै हो। अब यसलाई यहाँ हेर है, in this titration of the weak acid and the strong base, the step rise of the curve from 6 to 11 सम्म बढ्यो and the phenolphthalein 8 to 11 हो हाम्रो is use as suitable indicator. अब टाइट्रेसन अफ स्ट्रङ होइन, अब टाइट्रेसन अफ दुइटै विक विक लिने, विक एसिड एन्ड विक बेसमा लिने। यहाँ है, अब the titration between the weak acid and weak base, there is the no enough curve. यहाँ हेर है, अब विक एसिडको कति छ हाम्रो? पहिला याद गर, यो सिक्स हो, एउटा एट हो हो। अब हुन चाहिँ कस्तो छ? यस्तो छ हो। अब यसलाई हेर्दा यहाँ जोड्ने हो भने यसलाई जोड लु, यहाँ कर्भमा लु जोड्यो तिमीले, यहाँ कस्तो के आयो? के कता फ्लक्चुएसन आयो? आएन। पहिला कुरा बुझ्देऊ है तिमी। अब यहाँनिर चाहिँ के हुने रहेछ त? तिमीले टाइट्रेसन गरेको छौ के केमा? दुईटामा गर्दाखेरि मान यसलाई यसरी नै घुमाउन केही पर्दैन फरक त। अब यहाँ हेर, the titration between the weak acid and the weak base, there is no enough step rise in the curve. Due to this fact, both indicator methyl orange and phenolphthalein are not suitable. यसमा चाहिँ दुइटै सुइटेबल भएन क्या, कुरा बुझ है। अब त्यस कारणले गर्दा such type of titration is only possible in iodometric titration. यो चाहिँ यस्तो टाइपको चाहिँ कम्पाउन्ड छ भने तिमीले आयोडोमेट्रिक टाइट्रेसनमा मात्रै पोसिबल हुन्छ। ओके होइन, मैले यसलाई भिडियोलाई एकदमै सर्ट बनाएँ होइन। Thank you everyone. Please सबैलाई भने मैले स्टुडेन्ट, डियर स्टुडेन्टहरूलाई, please like, share and subscribe the NAB Pro है। प्लिज है, मैले सब्सक्राइब गरिदिनु होला सबैले, मैले रिक्वेस्ट पनि गरेँ। Thank you everyone.